फाइनल्ली नेपाल सरकारले चाहिँ फेसबुक, युट्युब लगायत 26वटा एप्लिकेसनहरूलाई चाहिँ ब्यान गरिसकेको छ। तर अहिलेसम्म चाहिँ मेटा कम्पनीको जति पनि एप्लिकेसनहरू छ, जस्तै फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम, यिनीहरू चाहिँ पूर्ण रूपमा अहिले बन्द भइसकेको छ। र धेरैजना व्यक्तिहरूले चाहिँ अब हामीले कसरी चलाउने त फेसबुक, हैन, कतिपय व्यक्तिहरूलाई फेसबुक नचलाइ नआउने हुन्छ, कतिपय व्यक्तिहरूलाई मेसेन्जर नचलाइ नआउने हुन्छ। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यो अवस्थामा हामीले कसरी फेसबुक, मेसेन्जर, वाट्सएपलाई प्रयोग गर्न सकिन्छ र यसरी ब्यान भएको एप्लिकेसनहरू हामीले विभिन्न माध्यमबाट चलाउँदाखेरि हामीलाई कस्तो असर पर्न सक्छ र के के हुन्छ भन्ने कुरा पनि म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु है त। सो नेपाल सरकारले चाहिँ फेसबुक, युट्युब लगायत 26वटा एप्लिकेसनहरू बन्द गरेसँगै चाहिँ धेरै व्यक्तिहरूले युज गर्ने भनेको भिपिएन र प्राइभेट डिएनएस हो। पहिला हामी भिपिएन र प्राइभेट डिएनएसलाई हामी कसरी युज गरेर चलाउन सकिन्छ यसलाई हेरौँ है त। तपाईहरुले भिपिएन युज गर्नको लागि चाहिँ प्ले स्टोरमा जानुहोला, एन्ड्रोइडमा हुनुहुन्छ भने हैन, आइफोनमा हुनुहुन्छ भने चाहिँ एप स्टोरमा जानुहोला, सर्च बारमा जानुहोला। त्यसपछि यहाँनिर सर्च बारमा तपाईले भिपिएन भनेर सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ भिपिएन भनेर सर्च गरेँ हैन, यहाँ विभिन्न भिपिएनहरू आउँछ। अब तपाईले यहाँनिर कुन भिपिएन युज गर्नुहुन्छ भन्दाखेरि तपाईले यो जुनै पनि युज गर्न सक्नुहुन्छ। तर कतिपय भिपिएनहरू कस्तो हुन्छ भन्दाखेरि कुनै पेड भिपिएनहरू मात्रै हुन्छ, कुनै त्यति राम्रोसँग नचल्ने खालको भिपिएनहरू हुन्छ हैन। तर सबैभन्दा धेरै व्यक्तिहरूले चलाउने धेरै राम्रो भिपिएन भनेको चाहिँ यो टर्बो भिपिएन भन्ने छ है। यो टर्बो भिपिएन भन्ने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि युज गर्न सक्नुहुन्छ, आफ्नो आइफोन र एन्ड्रोइड दुईटैमा युज गर्न सक्नुहुन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ यो टर्बो भिपिएन भन्ने है। यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, इन्स्टल गरेर सिम्पली युज गर्न सक्नुहुन्छ। यसलाई हामीले युज गर्नको लागि चाहिँ जस्ट यो एप्लिकेसन हामीले यसरी यहाँ ओपन गर्ने। ओपन गरिसकेपछि यहाँनिर सुरुमा अलिकति टाइम लिन्छ ओपन हुन, अथवा एडहरू आउँछ है। एडलाई हामीले यसरी क्लोज गरिदिने। क्लोज गरिसकेपछि यो एकदम इजी पनि छ। जस्ट यहाँनिर ट्याप टु कनेक्ट भनेको छ, यहाँनिर हामीले क्लिक गऱ्यो भने यो के हुन्छ भन्दाखेरि कनेक्ट हुन्छ। अलिकति यो कनेक्ट हुन चाहिँ टाइम लाग्छ। सो यहाँ देख्न सक्नुहुन्छ कनेक्टेड भइसकेको छ। कनेक्टेड भइसकेपछि यहाँनिर एड आउँछ फेरि है, यो एडलाई हामीले स्किप गर्न सकिन्छ हैन। भिपिएन कनेक्ट भइसकेको छ। सो यसलाई अब हामीले के गर्न सकिन्छ भन्दाखेरि मजाले युज गर्न सकिन्छ। यो कनेक्ट भइसकेपछि हामीले यसरी कुनै पनि साइटहरू चलाउँदाखेरि चल्छ है त। जस्तै मैले यहाँ फेसबुक ओपन गरेँ हैन, फेसबुक यो अब ब्यान भइसके पनि अब मजाले यो भिपिएन कनेक्ट गरिसकेपछि चल्छ। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ हैन। त्यसपछि अब जस्ट तपाईँले यसलाई फेसबुकहरू कुनै पनि यस्तो ब्यान साइटहरू नचलाएको खण्डमा चाहिँ बन्द गरेर राख्न सक्नुहुन्छ यो भिपिएनलाई हैन। जस्तै अब यसलाई बन्द गर्नुको लागि चाहिँ जस्ट यो भिपिएनलाई ओपन गर्ने हैन। ओपन गरिसकेपछि अब के हुन्छ, यहाँ एड आउँछ फेरि। जस्ट यो एडलाई चाहिँ तपाईँहरूले स्किप गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ क्लोज भन्ने अप्सन, यसमा क्लिक गरेर डिस्कनेक्ट गरिदिनु होला यसरी। सो डिस्कनेक्ट गर्नुभयो भने फेरि एड आउँछ, तर हाम्रो यो के भयो भन्दाखेरि डिस्कनेक्ट भइसकेको छ है त। यो डिस्कनेक्ट हुनुलाई तपाईँले यो एडहरू हेरिराख्नु पर्दैन। सो भिपिएन युज गर्ने तरिका भनेको एन्ड्रोइडमा, आइफोनमा यही नै हो। तर अब तपाईँहरूले भिपिएन युज नगरी प्राइभेट डिएनएसको थ्रु पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि ब्यान भएको साइटहरूलाई खोल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। जसको लागि हामी के गर्ने भन्दाखेरि सेटिङमा जाने। यहाँ जस्तै मैले यो मोर कनेक्सनमा क्लिक गरेँ, त्यसपछि यहाँ प्राइभेट डिएनएस भन्ने अप्सन छ, यसमा क्लिक गरेँ। त्यसपछि यहाँ अटोमेटिकमा छ अहिले चाहिँ, तपाईँहरूले यहाँनिर प्राइभेट डिएनएस भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेर यहाँ होस्ट नेम भन्ने आउँछ। होस्ट नेम भन्नेमा तपाईँले चाहिँ यदि तपाईँको चाहिँ एन्ड्रोइड हो भने चाहिँ के गर्नुहोला भन्दाखेरि यसरी ONE1.1.1.1 भनेर यसरी तपाईँहरूले लगाउनु होला। त्यसपछि ओके ब्याक गरौँ। ब्याक गरिसकेपछि यहाँ प्राइभेट डिएनएसमा चाहिँ हाम्रो 111 बसिसकेको छ है। अब हामीले जस्ट फेरि नचलाउँदाखेरि यो अटोमेटिकमा यसरी माथि स्विच गर्ने। त्यसपछि यदि तपाईँहरू फेरि डिएनएस युज गर्नुहुन्छ भने तल सार्ने अनि ब्याक गर्ने अनि मजाले कुनै पनि साइटहरू जस्तै खोल्नु पऱ्यो भने मैले फेसबुक खोलेँ होइन, यसरी मजाले चल्छ है त। तपाईँहरूले यसरी चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि प्राइभेट डिएनएसबाट पनि कुनै पनि यसरी ब्यान भएको साइटहरूलाई खोल्न सक्नुहुन्छ। सो यो चाहिँ भयो एन्ड्रोइडमा हामीले प्राइभेट डिएनएस कनेक्ट गर्ने तरिका होइन। कुनै फोनमा चाहिँ तपाईँहरूले डाटाको लागि छुट्टै र तपाईँहरूले वाइफाईको लागि छुट्टै कनेक्ट गर्नुपर्छ भने कुनै फोनमा चाहिँ डाइरेक्टली तपाईँले सेटिङमा कनेक्ट गरेपछि के हुन्छ भन्दाखेरि त्यो वाइफाई र डाटालाई दुइटैलाई काम लाग्छ। सो मेरोमा चाहिँ यो एउटा सेटिङमा लगाएपछि वाइफाई र डाटा दुइटैलाई काम लाग्छ। र तपाईँहरूले आइफोनमा गर्नुहुन्छ भने चाहिँ आइफोनमा तपाईँहरूले वाइफाईमा मात्र युज गर्न सक्नुहुन्छ, डाटामा तपाईँहरूले गर्न सक्नुहुन्न। वाइफाईमा गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो वाइफाई एड्रेसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले त्यहाँनिर अप्सन देख्न सक्नुहुन्छ होइन। त्यहाँनिर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि प्राइभेट डिएनएसमा तपाईहरुले 1.1.1.1 भनेर चाहिँ के गर्नु होला भन्दाखेरि लगाउनु होला फर्स्टमा, र सेकेन्डमा फेरि 1.0.0.1 भनेर लगाउनु होला। अब एन्ड्रोइडमा चाहिँ तपाईहरुले ONE 1.ONE 1. लेख्नु भएको थियो भने त्यहाँनिर चाहिँ तपाईले जस्ट अङ्कमा लेख्नु होला 1.1.1.1. अनि त्यसपछि अलिक तल तपाईहरुले 1.0.0. र 1 भनेर चाहिँ तपाईहरुले यसरी युज गर्न सक्नुहुन्छ आइफोनमा। अब कुरा गरौँ तपाईहरुले यसरी प्राइभेट DNS र तपाईहरुले चाहिँ VPN use गर्दाखेरि तपाईलाई के कस्तो खतरा हुन सक्छ हैन। यदि तपाईहरुले VPN free VPN यसरी युज गर्नुहुन्छ भने चाहिँ तपाईको फोनको कुनै पनि डेटाहरू लिक हुने सम्भावना हुन्छ। र अर्को कुरा भनेको तपाईको फोन एकदमै धेरै ह्याङ हुन्छ, एकदमै धेरै तात्तिने समस्याहरू हुन्छ हैन। दोस्रो कुरा भनेको तपाईको फोन एकदमै स्लो चल्छ। यदि तपाईहरुले प्राइभेट DNS र VPN connect गरेर आफ्नो फोनहरू चलाउनुहुन्छ भने फोन एकदमै स्लो चल्छ र एकदमै के हुन्छ भन्दाखेरि हिटिङ हुन्छ। अनि अर्को कुरा भनेको तपाईको डाटा लिक हुने समस्याहरू पनि हुन्छ। तर अहिलेसम्म धेरै व्यक्तिहरूले VPN प्रयोग गर्नुहुन्छ र प्राइभेट DNS प्रयोग गर्नुहुन्छ, त्यस्तो धेरै डाटा लिक भएको कुराहरू चाहिँ खासै छैन। तर पनि तपाईले डाटा लिक हुँदैन भनेर हामीले यसमा ग्यारेन्टी चाहिँ दिन सकिँदैन है त, किनभने फ्री VPN हरूमा यो समस्या हुन सक्छ। त्यसैले गर्दाखेरि तपाईहरुले पेड VPN चलाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। आजको भिडियोमा यति नै साथीहरू। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।